हेलो गाइज, युके को सिजनल भिसा तपाई कसरी अप्लाई गर्न सकिन्छ यसको बारेमा तपाईलाई आज म सिकाउन गइरहेको छु। साथीहरू, युकेमा सिजनल भिसा खोलेको छ र यसमा नेपालीहरूले पनि अप्लाई गर्न सकिन्छ र धेरै नेपालीहरू यसमा अप्लाई गरेर युके गइ पनि सकेको छ। यसको बारेमा सम्पूर्ण इन्फर्मेसन तपाईलाई भनिदिन्छु र यसै भिडियोमा रहेर तपाईलाई युके को सिजनल भिसा अप्लाई गरेर देखाउन गइरहेको छु। तपाई पनि यो भिडियो हेरी हेरी तपाईले यसकोबाट सम्पूर्ण इन्फर्मेसन बुझ्न सक्नुहुन्छ र कसरी अप्लाई गर्ने यो पनि तपाईले यसै भिडियोमा रहेर म तपाईलाई सिकाउन गइरहेको छु। यो भिडियो पुरा सम्पूर्ण हेर्नुपर्ने हुन्छ। पुरा हेर्नुहुन्छ भने तपाई पनि युके को सिजनल भिसा अप्लाई गर्न सक्नुहुन्छ। यसको बारेमा बताउन गइरहेको छु। आउनुस्, पहिला युके को सिजनल भिसा के हो, यसको योग्यता कति छ, तपाई कति खर्च लाग्छ, तपाई कहाँ गएर अप्लाई गर्ने, यो सम्पूर्ण चिज म बताउन गइरहेको छु। त्यसपछि तपाईले अनलाइनको थ्रुबाट तपाई कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा बताउन गइरहेको छु। साथीहरू, यो युके को जुन सिजनल भिसा छ पहिला नेपालीहरूको लागि पाउँदैन थियो। युकेमा जुन सिजनल भिसा खोल्थ्यो भने युके को जुन छिमेकी जुन देशहरू रहेको थियो त्यहाँबाट मान्छेहरू आउने गर्थ्यो र युकेमा सिजनल भिसाको लागि काम गर्ने गर्थ्यो। तर अहिले हाल 1-2 वर्षदेखि नेपालीहरूलाई पनि युके को सिजनल भिसा अप्लाई गर्न दिएको छ र धेरै नेपाली युकेमा सिजनल भिसामा गइ पनि सकेको छ र धेरै राम्रो अर्निङहरू पनि उनीहरू गरिसकेको छ। र युके को जुन सिजनल भिसा रहेको छ यो कति दिनको रहन्छ यसको बारेमा कुरा गर्दाखेरि युके को जुन सिजनल भिसा रहेको छ यो तपाईको जम्मा 6 महिनाको रहेको छ। तपाईले युके को सिजनल भिसा अप्लाई गर्नुहुन्छ भने यदि तपाईले त्यसमा सेलेक्ट हुनुहुन्छ भने तपाईलाई उनीहरूले भिडियो कलको थ्रुबाट तपाईलाई इन्टरभ्यू लिनेछ वा तपाईको जिमेलबाट तपाई कन्ट्याक्ट गर्नेछ वा तपाईले यी कन्ट्याक्टहरू भइसक्छ भने तपाईले यसमा युके को सिजनल भिसामा यदि तपाई जानुहुन्छ भने तपाई मात्र तपाईले त्यहाँ 6 महिना काम गर्न सक्नुहुन्छ। तपाईको काम के हुन्छ भन्दा तपाईको बढी गरेर फार्मर काम हुन्छ। तपाईले त्यहाँ भएको फ्रुटहरू तपाईले टिप्ने, तपाईको एग्रिकल्चर फिल्डमा त्यहाँको तपाईको फलफुलहरू टिप्ने वा तपाईको तरकारी खेतीहरू गर्ने, तपाईको यस्तो कामको लागि उनीहरूले बोलाइरहेको हुन्छ। यसमा तपाई जानुहुन्छ भने तपाईको त्यहाँ फलफुल टिप्ने, तपाईको कुनै कुनै सामानहरू जुन फलफुल हुन्छ त्यसलाई ओसार पोसार गर्ने, टिप्ने, तपाईले त्यसलाई प्याकिङ गर्ने यस्तो काम भइरहेको हुन्छ। मात्र तपाईले एउटा यो काम मात्र होइन, तपाईको युकेमा सिजनल भिसामा तपाईको चारवटा कम्पनी रहेको छ र चारैवटा कम्पनीले यो सिजनल वर्किङ भिसा खोलिरहेको हुन्छ। यसलाई एउटा टेम्पोररी भिसा पनि भनेको छ। तपाईको सिजनल वर्किङ भिसालाई टेम्पोररी भिसा भनेको छ। यो जम्मा 6 महिनाको लागि हुन्छ। यसमा तपाई जो जानुहुन्छ, यसमा तपाई सिजनल वर्किङ भिसामा तपाई जानुहुन्छ भने तपाईले मात्र त्यहाँ 6 महिना बस्न सक्नुहुन्छ र तपाई जानुहुन्छ भने सिङ्गल तपाई मात्र जान सक्नुहुन्छ, तपाई आफ्नो फ्यामिली कसैलाई लिएर तपाईले जानुपर्ने हुँदैन। त्यसपछि तपाईको यसमा तपाईले जुन अप्लाई गर्नुहुन्छ, यसमा अप्लाई गर्नुहुन्छ भने तपाईको जिमेल, तपाईको नाम ताम सम्पूर्ण तपाईले आफ्नो एड्रेसहरू हाल्नुपर्ने हुन्छ। म तपाईलाई सिकाउने छु। तपाई अप्लाई गर्नुहुन्छ भने सम्पूर्ण तपाईको एड्रेस हाल्नुहुन्छ भने तपाईको अहिले भर्खर भर्खर युकेमा सिजनल भिसा केही आदि सकिसकेको छ र अहिले अप्लाई गर्नुहुन्छ भने तपाई अर्को सिजनल भिसाको लागि तपाईले इलिजिबल हुन सक्नुहुन्छ। अहिले अप्लाई गर्नुहुन्छ भने भर्खर अहिले युकेमा सिजनल भिसा सकिसकेको छ, खुलेको पनि छ, चारवटा कम्पनी रहेको छ, चारवटा कम्पनीले माग गरेको छ, तपाई अहिले पनि पर्न सक्नुहुन्छ। तर अहिले अप्लाई गर्नुहुन्छ भने यदि तपाईले अहिले पर्नुहुन्न भने तपाई पछि पनि तपाई पर्न सक्नुहुन्छ। र साथै जब तपाई अप्लाई गरिसक्नुहुन्छ भने त्यसपछि यसमा अप्लाई गर्नका लागि एज 18 वर्ष मागेको छ। 18 वर्षभन्दा माथि तपाई हुनुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। स्टडीको कुरो गर्दा तपाईँ सामान्य एसईई पास गर्नुभएको छ वा +2 पास गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। खासै तपाईँको यति नै स्टडी गर्नुपर्ने हुन्छ, तपाईँलाई के आवश्यक हुँदैन। तपाईँले सामान्य इङ्ग्लिस आउनुपर्ने हुन्छ। इङ्ग्लिस अलिअलि पनि बोल्न आउँछ भने तपाईँको फाटफुट तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले अप्लाई गर्नुभयो, यदि तपाईँले सेलेक्सनमा पर्नुहुन्छ भने तपाईँले भिएफएक्समा गएर तपाईँले भिएफएक्सको थ्रुबाट तपाईँले युके जान सक्नुहुन्छ। तपाई कुनै पनि कन्सल्टेन्सीहरू हुन्छ त्यसमा भिएफएक्सको थ्रुबाट तपाईँले सजिलोसँग तपाईँले युके जान सक्नुहुन्छ। साथीहरू, यसमा यदि तपाई सेलेक्सनमा पर्नुभयो अब तपाई जान चाहनुहुन्छ भने यसमा तपाईँको खर्च तपाईँको केही यसमा डलर्समा मागेको छ। खर्च तपाईँलाई लाग्ने होइन, तपाईँलाई फ्रीमा जान पर्न सक्नुहुन्छ। तर तपाईँले सुरुको स्टेजमा तपाईँले त्यहाँ जानुहुन्छ भने तपाई कम्तीमा पहिलो महिनाको तपाईँले आफ्नै पैसाबाट तपाईँले खाना पिउनु पर्नुहुन्छ। त्यसको लागि तपाईँले नेपाली सामान्य तपाईँले 2 लाख रुपियाँ तपाईँले आफ्नो ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ। यदि तपाईँले 2 लाख रुपियाँ आफ्नो ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ जाने बेलामा, किनभने तपाईँले त्यहाँ जानुहुन्छ भने तपाईँले आफ्नो खाना खर्चहरू एक महिनाको लागि तपाईँले लिएर जानुपर्ने हुन्छ। त्यसपछि यो चारवटा कम्पनी रहेको छ। यो चारवटा कम्पनीबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले चारटैमा अप्लाई गर्नुहोला। म चारटैको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु र म अप्लाई गरेर तपाईँ देखाउने छु। यो भिडियो हेरी हेरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँ चारवटै कम्पनीमा अप्लाई गर्नुहोला र चारवटा कम्पनीमा अप्लाई गर्नुहुन्छ भने कुनै एउटा कम्पनीमा तपाईँ पल्ट सेलेक्सन हुनुहुन्छ भने तपाईँ सजिलोसँग तपाईँको युके जान सक्नुहुन्छ सिजनल वर्किङ भिसामा। र कमाइ कति हुन्छ भन्दाखेरि तपाईँले 6 महिनामा नकम्ती पनि तपाईँले समथिङ समथिङ 10देखि लिएर तपाईँको 12 लाखसम्म तपाईँले कमाउनुहुन्छ। 6 महिनामा 10देखि 12 लाख कमाउनु भनेको नेपालीको लागि धेरै ठुलो एउटा अपर्च्युनिटी हो। आउनुहोस्, वर्किङ भिसा, यो तपाईँको सिजनल वर्किङ भिसा कसरी अप्लाई गर्न सकिन्छ यसको बारेमा बताउन गइरहेको। युकेको सिजनल वर्किङ भिसा अप्लाई गर्नको लागि तपाईँलाई यहाँ मैले देखाउन गइरहेको छु। सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, यसलाई तपाईँले टेम्पोररी वर्किङ सिजनल भिसा भन्छ, तपाईँको वर्कर भिसा, तपाईँको सिजनल टेम्पोररी वर्कर भिसा। यसमा तपाईँले म यसको लिङ्क पनि राखिदिन्छु। तपाईँले यसको ओभरभ्यूमा गएर तपाईँले यसमा के के को लागि मागेको छ, तपाईँले कति कति तपाईँको पैसा खर्च हुन्छ, तपाईँको कति कति दिनको हुन्छ, तपाईँले यहाँ सबै कुरो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ इलिजिबलमा तपाईँले यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ, इलिजिबलमा तपाईँको कस्तो कस्तो मान्छे यसमा जान सक्छ। त्यसपछि तपाईँको यहाँ डकुमेन्टहरू तपाईँलाई के के आवश्यक हुन्छ, तपाईँको डकुमेन्टहरू यहाँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ यहाँ डकुमेन्टहरू। त्यस्तै तपाईँको यहाँ अप्लाईको लागि तपाईँले यहाँ अप्लाई यहाँ क्लिक गरेर तपाईँले यहाँबाट पनि तपाईँले अप्लाई यहाँ अप्लाई अनलाइन छ, अप्लाई अनलाइनमा क्लिक गरेर हुनुहुन्छ भने तपाईँले यहाँबाट तपाईँले पनि सबै कुरो तपाईँले सिम्पली तपाईँले चुज गरेर तपाईँ यहाँ कन्टिन्यू गर्नुहुन्छ। त्यसपछि तपाईँको फेरि अर्को अप्सन आउँछ, अर्को अप्सनमा तपाईँले यस नो तपाईँले गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो भयो तपाईँको यसबाट तपाईँले अप्लाई गर्नु। या जस्तै तपाईँ यसमा नेपाल हाल्नुहुन्छ भने नेपाल आउँछ भने तपाईँको यो नेपालमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको नेक्स्टमा क्लिक गर्नुहुन्छ, नेक्स्टमा क्लिक गर्नुहुन्छ भने यस्तो आउँछ। त्यसपछि फाइन्ड भिसा एप्लिकेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ सबै चिजहरू आउँछ, यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको जस्तै यहाँ सम्पूर्ण देशको लागि हुन्छ। तपाईँको जस्तै यहाँ नेपाल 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 छ कि छैन, नेपाल नेपाल नेपाल, यहाँ नेपाल छ। तपाईँको नेपालको लागि तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने नेपालको लागि भिसाहरू तपाईँ देखाउँछ र यसबाट तपाईँले पनि अप्लाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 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 योहरूमा। र म तपाईँलाई यसको लिङ्क दिएको छु, सिधै तपाईँले के गर्नुहोला, यसको लिङ्कमा क्लिक गर्नुहोला। यसको लिङ्कमा तपाईँले क्लिक गर्नुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। जस्तै यसमा म ब्याक गर्छु, मैले यसको लिङ्क दिएको छु, सिधै तपाईँले यसको लिङ्कमा क्लिक गर्नुहुन्छ भने यसको लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ यसमा आउन सक्नुहुन्छ। यसमा आउनुहुन्छ भने तपाईँको अप्लाई नाउमा हेर्न सक्नुहुन्छ, अप्लाई नाउमा क्लिक गर्नुहोला। अप्लाई नाउमा क्लिक गर्नुहुन्छ भने तपाईँको यस्तो किसिमको तपाईँको खुलेर आउने गर्छ। अब तपाईँले यसमा तपाईँको आफ्नो यहाँ हेर्न सक्नुहुन्छ, यसमा तपाईँको नेम, तपाईँको फर्स्ट नेम, त्यसपछि तपाईँको इमेल, तपाईँको यहाँ नेसनालिटी, करेन्ट लोकेसन तपाईँले हाल्न सक्नुहुन्छ, प्रिफरेन्स ल्याङ्ग्वेज तपाईँको के छ त्यो हाल्नु होला। त्यसपछि तपाईँको यहाँ तपाईँको यो हो सर नेम हाल्नु होला, तपाईँ आफ्नो फोन नम्बर हाल्नु होला। र त्यसपछि तपाईँले यहाँ आई एग्रीमा तपाईँ किसिमले क्लिक गरेर तपाईँले यहाँ अप्लाई नाउमा क्लिक गर्नु होला। र म सबभन्दा बेस्ट के छ भने तपाईँको यहाँ इमेल छ, तपाईँले यहाँ इमेल हेर्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो इमेलमा आफ्नो डकुमेन्टहरू पठाएर दुई चार लाइन केही लेखेर म यो सिजनल भिसामा आउन चाहन्छु भनेर तपाईँले लेखेर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले साथीहरू यो सिजनल वर्किङ भिसामा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँले यदि पढ्नुहुन्छ भने तपाईँ सजिलोसँग तपाईँले जान सक्नुहुन्छ वर्किङ भिसाको लागि, तपाईँले सिजनल वर्किङ भिसाको लागि तपाईँ जान सक्नुहुन्छ युके। आजको लागि यति नै, धन्यवाद, thank you so much साथीहरू। भिडियो हेर्नुभएको होला, कमेन्ट गर्न नभुल्नु होला। आजको लागि यति नै, धन्यवाद, thank you so much, Jay Nepal.